सर्वप्रथम आज हामी एकादशीको महत्वका सम्बन्धमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। त्यसपछि हाम्रो नियमित प्रसङ्ग भागवतको रहस्य यहाँहरू समक्ष राख्नेछौँ। माघ महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई जया एकादशी अथवा भीमा एकादशी भनेर भनिन्छ। व्रतराज नाम गरेको ग्रन्थमा यस एकादशीलाई जया एकादशी भनिएको छ। श्री कृष्ण उवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा। आजको एकादशीको व्रतको प्रसङ्गका सम्बन्धमा भनिएको छ, श्रीकृष्ण र युधिष्ठिरको संवादका क्रममा भविष्योत्तर पुराणमा माघ शुक्ल एकादशीलाई जया एकादशी भनिएको छ भने पुष्पवती र माल्यवानको कथा प्रसङ्ग उल्लेख गर्दै सम्पूर्ण पाप ताप नाश गरी मोक्ष प्रदान गर्ने एकादशीका रूपमा आजको एकादशीलाई लिइएको छ। एक दिन देवराज इन्द्र विभिन्न अप्सराहरूका साथमा स्वर्गको नन्दन वनमा नाचगानका साथ आनन्द लिइरहेका थिए। नृत्य प्रस्तुत गर्न 50 करोड अप्सरा भेला भएको थिए भने त्यस्तै सङ्ख्यामा भेला भएका गन्धर्वहरूले आफ्नो गायकी कलाद्वारा आह्लाद प्रदान गरिरहेका थिए। रमाइलो प्रस्तुतिकै अवसरमा माल्यवान गन्धर्व र पुष्पवती अप्सरा नजिकिन पुगेछन् र एक आपसमा मोहित भएछन्। एकअर्काको रूप लावण्यमा आकर्षित भएका उनीहरूले आपसमा हेराहेर गर्दैमा आफ्नो प्रस्तुतिलाई ध्यान दिन सकेनन्। ध्यान त्यतातिर आकृष्ट भयो। उनीहरूको चालढाल र पट्यार लाग्दो प्रस्तुतिबाट देवराज कुपित मात्र भएनन्, तत्कालै मर्त्यलोकमा गएर पिशाच दम्पति भएर बस्नु परोस् भनेर श्राप प्रदान गरे। युवां पिशाचौ भवत दम्पति रूपधारिणौ मृत्युलोक मनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम भनेर इन्द्रको श्रापले उनीहरू तत्कालै पिशाच योनि प्राप्त गरी मर्त्यलोकमा झरेर दम्पतिका रूपमा ज्यादै कष्टपूर्ण जीवन यापन गर्न थाले। जीवन यापन गर्ने क्रममा माघ महिना आयो। जाडोको मौसम तपाईँ हामीले अनुभव गरेकै छौँ। त्यसमाथि पनि पानी परेपछि उनीहरूको जीवन थप कष्टपूर्ण बन्यो। पानीले निथ्रुक्क भिजे, न खान पाए न सुत्न नै पाए। वर्षाको जलले स्नान गरी बिना भोजन बिना निद्रा अहोरात्र कष्टले व्यतीत भएको त्यो दिन संयोगवश आजकै दिन परेको रहेछ। माघ शुक्ल पक्षको एकादशी अर्थात् जया एकादशी तिथि परेको थियो। नजानिकन अन्जानमै भए पनि उनीहरूले स्नान गरे, निराहार उपवास र रातभरि जागरण जस्ता एकादशी व्रतका विधिहरू पालना गर्न पुगे। यसरी अन्जानमै सम्पन्न भएको जया एकादशीको व्रतको प्रभावले उनीहरू पहिले जस्तै थिए त्यस्तै भए। माल्यवान गन्धर्व र पुष्पवती अप्सरा भएर मर्त्यलोकमा देखिए। यसरी श्राप मोचन भइसकेपछि उनीहरूलाई लिन विमान आइपुग्यो। त्यसमा चढेर फेरि स्वर्गलोकमै पुगे। त्यहाँ भेटिएका देवराज इन्द्रले उनीहरूको मुखबाट सम्पूर्ण वृत्तान्त सुनिसकेपछि जया एकादशी तिथिको महत्त्वलाई बुझे, थाहा पाए। त्यसपछि देवराजले जया एकादशी तिथिको महत्त्व दर्शाउँदै हरिभक्त, शिवभक्त र स्वर्गका सबै देवताहरूलाई एकादशीको व्रत लिनका लागि सिफारिस गरे र ती दुईलाई पनि स्वर्गमा स्वागत गरेर यथोचित सत्कार पनि गरे। हरिभक्तिरता ये च एवा शिव भक्तिरतास्तथा अस्माकमपि त ते मर्त्याः पूज्या वन्द्या न संशय। अस्माकमपि ते मर्त्याः पूज्या वन्द्या न संशय। एकादशी व्रतको प्रभावले सामान्यभन्दा सामान्य मानिसहरू पनि यस लोकमा सुख सम्पत्तिको उपभोग गरिसकेपछि परलोकमा पनि मोक्ष प्राप्त गर्दछन् भनिएको कारणले सबै एकादशीमा व्रत लिन आग्रह गरिएको छ। अत्यन्त पुण्यदायक भएकोले जया अर्थात् भीमा एकादशीको व्रतलाई लिन आग्रह गरिएको छ भनिएको छ। यः करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम कल्पकोटिशतं यावत वैकुण्ठे मोदते ध्रुवम्। त 24 तत्त्वमा एकादश इन्द्रियहरू पनि पर्दछन्। वास्तवमा एकादश इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकियोस् भनेर नै एकादशीको व्रत लिइन्छ।
जया एकादशी व्रतको प्रसङ्गमा चक्षु इन्द्रियको दोषका प्रभावले माल्यवान र पुष्पवतीले नरकको दुःखभन्दा पनि कडा पिशाच योनिको दुःख भोग गर्नु पर्यो। यसर्थ आँखा लगायत इन्द्रियलाई वशमा राख्न सकिएन भने तपाई हामीले पनि पिशाच योनिमा जानुपर्ने भएका कारण आफ्ना इन्द्रियहरूलाई सदैव वशमा राख्ने चेष्टा गर्नुपर्दछ भन्ने यसको आशय हो। माघ महिनाको शुक्ल एकादशी तिथि अत्यन्त पवित्र भएका कारणले यसको व्रत लिँदा वैकुण्ठ लोकसम्म प्राप्ति हुने फलश्रुतिमा बताइएको छ। हुन त एकादशी सबै एकादशीको आफ्नो महत्त्व छ। यी सबै एकादशीका व्रतहरू कल्याणदायी मानिन्छन्। तपाई हामीले पनि यसलाई लिनुको तात्पर्य के हो त भन्दा इन्द्रियलाई वशमा गर्नका लागि पनि यस्ता व्रतहरूको उपयोगिता छ भन्ने कुरो बुझ्यौँ होला। आदरणीय श्रोताहरू, भागवतको रहस्य दशम स्कन्धको प्रसङ्ग छ। यसरी उद्धवजी गोकुलमा जानुभएको प्रसङ्ग, उद्धव गोकुलमा आगमन प्रसङ्ग ज्ञान र भक्तिको मधुर कलहको चित्रण, उद्धवको ज्ञान र गोपिनीहरूको भक्ति निर्गुण र सगुणको यहाँ समन्वय छ। भगवानको गोपी प्रेमलीलाको कथा दशम स्कन्धको 48औं अध्यायमा समाप्त हुन्छ। भगवानको राजस लीलाको आरम्भ हुन्छ। राजस भक्तहरूको मनको निरोधको निमित्त रास लीला अथवा राजस लीलाको कथा हो यो। कृष्ण कथाले सबै प्रकारका जीवहरूलाई आनन्द प्रदान गर्दछ। कृष्ण सबै जीवलाई आफ्नातर्फ आकर्षित गरेर परम आनन्दको दान प्रदान गर्नुहुन्छ। कुब्जालाई पनि उहाँले कृतार्थ गर्नुभयो। भगवानले अक्रूरजीको घर आएर उहाँलाई पनि आज्ञा दिनुभयो, धृतराष्ट्र पाण्डवहरूलाई लाक्षागृहमा भस्मीभूत गर्न चाहन्छन्, त्यसकारण तिमी धृतराष्ट्रको घरमा 2-4 दिन बसेर यो कुरो बुझेर आऊ कि उनी पाण्डवहरूका प्रति कस्तो भावना राख्दछन्। जाऊ अक्रूर, त्यहाँ प्रत्यक्ष गएर परीक्षा गरेर आऊ भनेर भगवानले आज्ञा गर्नुभयो। अक्रूर हस्तिनापुर आएर धृतराष्ट्रसँग 2 महिनासम्म बसेर उहाँलाई उपदेश पनि दिनुभयो, हे धृतराष्ट्र, जीव एक्लै जन्म लिन्छ र मर्छ पनि एक्लै नै, त्यसकारण कुटुम्बका लागि पाप गर्नु उचित हुँदैन, अनुचित हो। आँखाहरूको अन्धो अन्धो होइन, तर जसको आँखा हुँदा हुँदै पनि लोभ मोह मद कामको पट्टी लागेका कारण देख्न सक्दैन, त्यो व्यक्ति अन्धो हो, त्यही नै हो। धृतराष्ट्रको आँखा लोभ र मोहको कारण अन्धो भएको थियो। जसको आँखालाई रुपियाँ पैसाले जेलेको छ त्यो व्यक्ति नै धृतराष्ट्र हो। धृतराष्ट्र जस्तो लोभी अक्रूर जस्तोको सत्सङ्गबाट पनि सुध्रन सकेन। मृत्युको समय धन होइन, धर्म र सत्कर्म नै साथमा जानेछन्। तैपनि विचित्र छ, हेरौँ त, मानिस विशेष सुखहरूका पछि लागिरहन्छ, उसले संसार बाहेक अरू कुनै आनन्द खोज्ने प्रयत्न नै गर्दैन। अक्रूरजीले धृतराष्ट्रलाई सोध्नुभयो, तिमी जानी बुझिकन यो पाप, यो कपट किन गरिरहेका छौ? धृतराष्ट्र भन्दछन्, हजुरको भनाइ सत्य हो, तर दुर्योधन नजिकै आइसकेपछि मेरा सारा ज्ञान विचार विवेकहरू नष्ट हुन्छ। जसले साँचो र योग्य कुरा बुझेर पनि पाप गर्दछ, जानी जानी पाप गर्दछ भने त्यो व्यक्ति नै धृतराष्ट्र हो। भगवानको पनि अब त इच्छा छ कि कौरवको नाश होस्। बीज शुद्ध भएपछि पनि कुसङ्गका कारण जुन बिग्रिन्छ त्यो शठ हो। जसको बीज नै दुष्ट छ त्यो खल हो। शठ सत्सङ्गबाट सुध्रन सक्छ, तर खल सुध्रन सक्दैन। मन्दारमूले वदनाभिरामं बिम्बाधरे पूरितवेणुनादं गोगोपगोपीजनमध्यसंस्थं गोविन्द दामोदर माधवेति। जसको मुखारविन्द ज्यादै मनोहर छ, जो बिम्ब समान अधरहरूमा बाँसुरी राखेर मधुर तान छोडिरहनु भएको छ, जो कदम्ब वृक्षका तलतिर गाईहरू गोपी र गोपिनीहरूको बीचमा विराजमान हुनुहुन्छ, यस्ता भगवानलाई हे गोविन्द, हे दामोदर, हे माधव यस्तो सम्बोधनद्वारा सदैव स्मरण गर्नुपर्दछ।
कुञ्चितैः कुन्तलैर्भाजमानाननं रत्नमौलिं लसत्कुण्डलं गण्डयोः हारकेयूरकं कङ्कणप्रोज्ज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। यसरी पूर्वार्ध दशम स्कन्धको सम्पन्न हुन्छ। अब उत्तरार्ध आरम्भ हुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो श्लोक तपाईँ हामी सबैले सुनेका हौला, जानेका पनि हौला। त्यसको अर्थ के हो? प्रणाम गर्नेहरूका दुःखहर्ता श्रीकृष्ण वासुदेव हरि परमात्मा गोविन्दलाई बारम्बार नमस्कार छ भनिएको। त सबै साधनहरूको फल के हो? मनशुद्धि हो। यसका लागि अनेक किसिमका साधना गर्नुपर्दछ। जगत विकृत भएको छैन, मनको अशुद्धिका कारण नै जगत पनि विकृत जस्तो लाग्दछ। यस जगतमा ज्ञानी पनि छन्, अज्ञानी पनि छन्। ज्ञानीका लागि यो जगत आनन्ददायी छ भने अज्ञानीका लागि दुःखदायी छ। ज्ञानीको मन अति शुद्ध हुन्छ र अज्ञानीको पशु समान हुन्छ, जड हुन्छ। काम क्रोधादिले विकारले मनलाई अशुद्ध बनाउँदछ। मन निर्विकार निर्वासनामय भयो भने नै शुद्ध हुनेछ। शुद्ध भएको मन निष्काम हुनेछ अनि मात्रै ज्ञानको उदय हुनेछ। मन शुद्धिका लागि योगीहरू ध्यान, धारणा, प्रत्याहार, प्राणायाम आदि गर्ने गर्दछन्। तर कतिपटक यस्तो गर्दा गर्दै पनि मन पूर्णतः शुद्ध हुन सक्दैन, पाउँदैन। जब श्रीकृष्णको दर्शनका लागि श्रीकृष्ण विरहबाट व्याकुल भएर प्राण छटपटाउन थाल्दछ अनि मात्र मन शुद्ध हुन्छ। विरहरूपी अग्निमा मनको मलिनता नष्ट हुन्छ, डढ्दछ। साधारण मानिसले त प्रभु विरह सहन गर्न सक्दछ, तर सन्तहरूका लागि प्रभु विरह असह्य हुन्छ। सन्तहरू दर्शनमा आतुरताले गर्दा शरीरलाई डढाएर मनलाई तन्मय गराइदिन्छ अनि उनीहरूले ईश्वरको अनुभव गर्दछ। हुन त ईश्वर सर्वव्यापी हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। कृष्ण विरहमा डढिरहेका ब्रजवासी आँसु बगाउन थाल्दछन्। उनलाई वृन्दावन श्मशान जस्तो लाग्दछ। विरहमा जब जीव बेचैन हुन्छ अनि आफ्नो प्रिय पात्रको मधुर तस्बिर दृष्टिमा बगेर आउँदछ। संयोगको अवस्थामा त ऊ प्रिय एउटै नै देखिन्छ भने उता विरह अवस्थामा स्थान स्थानमा धेरै रूपमा उनै देखिन्छन्। वियोग अवस्थामा जहाँ जहाँ दृष्टि जान्छ त्यहाँ त्यहाँ आफ्नो प्रिय पात्र दृष्टि गोचर हुन्छ। गोपी प्रेमको कथा उद्धवजीको प्रसङ्गका साथ सम्पन्न हुन्छ भने गोपिनीहरू प्रेम लक्षणा भक्तिका आचार्य हुन्। संसार व्यवहार चलाउँदै गरेर पनि कसरी प्रभुको भक्ति गर्न सकिन्छ त्यो कुरो गोपिनीहरूले देखाएका छन्। गोपीहरूले भागवतमा प्रत्येक चरित्रको अन्तिममा त्यसको रहस्य पनि लक्षित गरिएको छ। कंस र कंसका रानीहरू अस्थिर प्राप्तिको कुरा हामीले सुनिहाल्यौँ। नीति अनीतिबाट कुनै प्रकारको चाल चलेर धन कमाउने व्यक्ति कंस हो। जबदेखि मानिसहरूले धनलाई नै सुखको आधार मानेका छन् र बैंक ब्यालेन्सको चिन्तामा डुबे जस्ता भएका छन्, त्यस बेलादेखि पाप बढ्दै गइरहेको छ, कंसहरू पनि बढ्दै गइरहेका छन्। पैसाले जुनसुकै सुख दिन सकोस्, शान्ति दिन सक्दैन। दशम स्कन्धको उत्तरार्ध 50औं अध्यायमा जरासन्धको आक्रमणको कथा छ। जब तपाईँ 50 वर्षको पुग्नुहुनेछ, जरासन्ध भनेको काल तपाईँको मथुरा नगरी शरीरमा आक्रमण गर्नेछ। जरासन्ध भनेको वृद्ध अवस्था हो। हाम्रो उत्तरावस्था नै जरासन्ध हो, जो शरीरका कैयौँ अङ्गहरूमा आक्रमण गरिरहेको हुन्छ। 50 वर्ष पुगेपछि जरासन्ध आउँदछ। जीवनको पूर्वार्ध समाप्त भयो, अब उत्तरार्ध आएको छ। वृद्ध अवस्था आरम्भ भइरहेछ। जरासन्धको आगमनपछि मथुराको किल्ला भत्कन थाल्दछ। आँखाहरूको, कानहरूको, हातगोडाको शक्ति क्षीण हुँदै जान्छ। त भागवतको रहस्य के रहेछ त? ज्यादै मननीय प्रसङ्ग छ। 40औं वर्षमा जब प्रारम्भ गर्नुहुन्छ त्यसपछि प्रवृत्तिमा कमी गर्दै लानुपर्दछ र ईश्वरको सेवाको समय बढाउँदै लानुपर्दछ।
श्रीकृष्णले जरासन्धलाई 17 पटक हराउनु भयो। उसले 18औं पटकमा कालयवनलाई सँगै लिएर आयो र पहिले उसले काललाई पठायो। जब जरासन्ध वृद्ध अवस्था आफ्ना साथ कालयवनलाई पनि लिएर आउँदछ अनि बाँच्न सजिलो हुँदैन, सजिलो छैन। जरासन्ध र कालयवन एकैपटक आइलागेपछि श्रीकृष्णलाई मथुरा छाडेर द्वारिका जानु पर्यो। द्वारिका भन्नुको तात्पर्य के हो? द्वारिका अर्थात् ब्रह्मविद्या। द्वारिका ब्रह्म धस्याशा ब्रह्मविद्या, द्वारिका ब्रह्मधस्याशा ब्रह्मविद्या अर्थात् श्रीकृष्णले ब्रह्मविद्याको आश्रय लिनुभयो। मथुरा भनेको मानव शरीर हो। मथुरा छोडेर ब्रह्मविद्याको आश्रय भगवानलाई पनि लिनु पर्यो। जब वृद्ध अवस्थाले आफ्ना साथ काललाई पनि लिएर आउँदछ अनि द्वारिका ब्रह्मविद्याको आश्रय लिनुहोस्। ब्रह्मविद्या भनेको द्वारिकाको द्वार काल जरासन्धका निमित्त खोल्न सक्दैन। ब्रह्मनिष्ठलाई कामभोग काल अथवा वृद्धावस्थाले सताउन सक्दैन। वृद्धावस्थामा बुढो 17 पटक बिरामी भएर बाँच्दछ, तर 18औं पटक त कालले उसलाई छोड्दै छोड्दैन। जरासन्धको त्रास अर्थात् जन्म मृत्युको त्रास हो। जन्म लिएको छ भने जरा र मृत्युको व्यवस्था सहन गर्नु नै पर्दछ भने नरक के हो त? शङ्कर स्वामी भन्नुहुन्छ, यो शरीर नै नरकवास हो। जन्म धारण गर्नु नै नरकवास हो। कुनै पनि समयमा गर्भवास गर्न नपरोस्, यस्तो प्रयत्न गर्नुहोस्। भगवानको प्रेरणाको कारण केही महापुरुष भगवानको कामहरूका लागि जन्म लिन्छन्, त्यो उत्तम हो। तर वासनाहरूको बन्धनहरूको कारण जन्म लिनु के हो? नरकवास हो। जरासन्ध र कालयवनको धक्का खाँदै मथुरा शरीर छाड्नुको अपेक्षा सम्झेर बुझेर छाड्नु ज्यादै असल हुन्छ। प्रकृतिले हामीलाई छाडिदिनुभन्दा अघि नै हामीले नै उसलाई किन नछाड्ने? आफ्नो पति कंसको मृत्यु भइसक्यो। अस्थिर प्राप्ति आफ्ना पिता जरासन्धको घरमा गए। जरासन्धले कंस हत्याको सम्पूर्ण विवरण थाहा पायो र उसले मथुरामा आक्रमण गर्यो। 17 आक्रमणलाई श्रीकृष्ण र बलरामले भगाउनुभयो। 18औं पटक लड्नका लागि आयो। आफ्ना साथ कालयवनलाई पनि ल्यायो। कृष्णले मथुरा त्यागको निश्चय गर्नुभयो। अब त म आनर्त देशमा समुद्र किनारमा शान्त भएर शान्तिसँग बस्नेछु। त भगवानले विश्वकर्माद्वारा द्वारिका नगरीको निर्माणको आदेश दिनुभयो। ठुला ठुला राजप्रासादको निर्माण भयो। भनिन्छ कि यी महल यति विशाल थिए कि मानिसहरूलाई ढोका पनि खोज्नु पर्दथ्यो, द्वार कहाँ छ? यस्तो पटक पटक सोधिनाको कारणले नै यस सहरको नाम द्वारिका रहेको हो। जहाँ प्रत्येक द्वारमा परमात्माको वास छ, त्यो नगरी के हो? द्वारिका हो। आदरणीय श्रोताहरू, द्वारिकाको अर्थ के रहेछ त्यो पनि हामीले बुझ्यौँ होला। यस्तै यस्तै प्रसङ्ग फेरि हामी आगामी दिनमा पनि राख्ने नै छौँ। सुन्न नछोड्नुहोला भन्दै आजलाई यो प्रसङ्ग